नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। यति बेला मधेस केन्द्रित राजनीतिक पार्टी विशेष गरी संविधान सभाबाट जारी भएको संविधानमा विद्यमान विभेद अन्त्य गर्ने सन्दर्भमा र संविधानलाई सबैको साझा संविधान बनाउने सन्दर्भमा तराई मधेसको आन्दोलन छेड्दै गर्दा एकत्रित भएका तत्कालीन 6वटा मधेस केन्द्रित राजनीतिक पार्टी मिलेर बनेको राजपा नेपाल, जो प्रदेश अनि प्रतिनिधि सभा सदस्यको चुनावमा सम्मानजनक नतिजाका साथ 2 नम्बर प्रदेशमा सरकार चलाउने अवस्थामा पनि पुगिराखेको छ र केन्द्रीय राजनीतिमा पनि राम्रो प्रभाव छ राजपा नेपालको, जसका निम्ति अब आउने वैशाख 7 गते पार्टी एकता भइसके पछाडिको पहिलो एकता महाधिवेशन गर्नै पर्ने बाध्यकारी दबावका बीचबाट यो पार्टी गुज्रिराखेको छ, जसले केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारलाई समर्थन गरेको थियो र आजकै मितिबाट त्यो समर्थन फिर्ता लिने, अब समर्थन नवीकरण नगर्ने अनि सङ्घर्षमा जाने नेताहरूले भन्दै आएका थिए। तर आजका दिनमा त्यो पार्टीभित्र पार्टी कब्जा कसले गर्ने, महाधिवेशनको पेरिफेरीमा केन्द्रित रहेर भन्ने लहर चलेको छ, होड चलेको छ र त्यही होडका बीचमा महन्त ठाकुरलाई किनारा लगाएर राजेन्द्र महतो यति बेला पार्टीको चक्रिय प्रणाली अनुसार संयोजक भनेर घोषणा भएका छन्। त्यसलाई कतिपयले स्वघोषित भनेका छन्, कतिपयले किर्ते भनेका छन्, कतिपयले महाधिवेशन प्रभावित पार्ने राजनीति भनेका छन्। समग्रतामा राजपा नेपालभित्रको अहिले चलिराखेको विवाद के हो? आज हामीसँग राजपा नेपालका नेता, राजनीतिक विश्लेषक पनि हुनुहुन्छ डा सुरेन्द्र कुमार झा। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले पृष्ठभूमिमा भने अलिकति पार्टी कब्जा गर्ने कुरा पनि आएको छ, किर्ते कुरा पनि आएको छ, चक्रिय प्रणाली अनुसार विधानमै लेखिएको कुरा अनुसार चलेको भन्ने पनि आएको छ, तर महाधिवेशन वैशाख 7 गतेभित्र गर्नै पर्ने एउटा बाध्यकारी पोजिसनमा तपाईँहरू हुनुहुन्छ, तपाईँको पार्टी छ। अहिले भइराखेको विवाद यी समग्रतामा हेर्दाखेरि कुन चाहिँ पक्षले बढी काम गरिराखेको छ?
अब यसलाई चाहिँ नि सुरुवात गर्दाखेरि मलाई के लाग्छ भने यो लगन बिनाको सहनाई बजाउने भन्छ नि मधेसतिर, यो ठ्याक्कै त्यस्तै भइरहेछ राष्ट्रिय जनता पार्टी नेपालमा। खास गरिकन यहाँले भन्नुभएको जस्तै हामी चक्रिय प्रणाली मानेरै छवटा राजनीतिक दलहरू एक भएर हामी अगाडि बढेका थियौँ। तत्कालीन तराई मधेस लोकतान्त्रिक पार्टीको नेताको हैसियतले र तपाईँको चाहिँ वयोवृद्ध सबैभन्दा अग्रज भूमिका निर्वाह गर्ने एउटा उच्च कदको नेता हामीसँग हुनुहुन्थ्यो। उहाँलाई चाहिँ जुन दिन हामीले पार्टी घोषणा गऱ्यौँ उहाँलाई संयोजक बनाइएको थियो। उहाँको 2 महिनाको म्याद गुज्रिँदाखेरि उहाँले चाहिँ त्यसपछि हुने राजेन्द्र महतोजीलाई वरीयता क्रममा भन्नुभयो, मेरो समय सिद्धियो, अब लौ न, अब तपाईँहरू कहिले त्यो जिम्मेवारी के गर्नुपर्छ मैले भन्नुहोस् भनेर उहाँले भन्नुभएकै हो। र त्यसपछि राजेन्द्र महतोजीले होइन, अब अहिले पार्टी सङ्घर्षमा छ, तीन तीनवटा चाहिँ निर्वाचन हाम्रो टाउकोमा छ, यस्तो परिस्थितिमा तपाईँ चाहिँ हुनुपर्छ संयोजक र तपाईँ मेरो पनि नेता हो भनेर चाहिँ सर्वसम्मतिले अध्यक्ष मण्डलका साथीहरूले महन्तजीलाई यो जिम्मेवारी दियो। आज 1 वर्ष 8 महिना हामीले बितायौँ। महन्त ठाकुरजीको नेतृत्वमा त्यो राजपाको चाहिँ सङ्गठन चाहिँ राजपाको चाहिँ दर्ता पनि भयो निर्वाचन आयोगमा र निर्वाचनमा दर्ता गर्ने काम पनि त्यहाँ भयो। र त्यसपछि तपाईँको चाहिँ अर्को विषय चाहिँ के आयो भन्दाखेरि तीनवटा निर्वाचनमा पनि भाग लियौँ। यहाँले भने जस्तै सम्मानजनक अवस्था पनि आयो, पार्टीको चाहिँ सरकारै बन्यो 2 नम्बर प्रदेशमा।
सरकारै बनाउनु भयो 2 नम्बर प्रदेशमा।
र त्यसपछि महाधिवेशन हामीले गर्नै पर्ने एउटा पार्टीको जीवनमा सबभन्दा ठुलो पर्व महाधिवेशन आउने वैशाख 6, 7, 8 गते गर्ने भनेर निर्णय गरियो। र अस्ति जुन 4 दिन अगाडि अध्यक्ष मण्डलको बैठक बसेको थियो त्यसमा 81 तपाईँको चाहिँ नि महेन्द्रजीले के प्रस्ताव गर्नुभयो भने अध्यक्ष मण्डलको जुन चक्रिय प्रणाली छ त्यसलाई चाहिँ हामीले निरन्तरता दिउँ र त्यसलाई समर्थन गर्दै शरदजीले पनि केही कुराहरू राख्नुभयो। महन्तजीलाई त्यसलाई स्वतः चाहिँ त्यो कुरालाई एकदम सामान्य ढङ्गले त्यसलाई स्वीकार गर्नुभयो। उहाँले के भन्नु, ठिक छ गर्नुहोस्, तपाईँहरू निर्णय गर्नुहोस्, भइहाल्यो, यो ठुलो विषय होइन। किन भन्दाखेरि महन्त ठाकुर चाहिँ नेपाली काङ्ग्रेस पार्टी छोडेर आउनुभयो। मधेसमा आउँदाखेरि विगत 11 वर्षमा उहाँ कुनै पदीय आसक्तिमा रहनु भएन। दुई दुई पटक राष्ट्रपतिको चाहिँ पद चाहिँ उहाँले छोडेर बसेको नेता हो यो नेपालमा। उहाँलाई चाहिँ त्यो राष्ट्रिय जनता पार्टी नेपालको संयोजक भन्ने पद चाहिँ उहाँको लागि त केही पनि होइन नि। र उहाँ फेरि लोकतान्त्रिक नेता, रुल अफ ललाई मान्ने नेता, अनुशासित नेता, उहाँको चाहिँ बोलीको चाहिँ विश्वसनीयता छ आजको डेटमा। र उहाँले त्यो चक्रिय प्रणाली स्वीकार गरेरै आएको छु भन्ने उहाँलाई राम्रोसँग थाहा छ। त्यसैले उहाँले त्यसलाई एकदम सहज ढङ्गले स्वीकार गर्नुभयो। त्यसपछि उहाँ आफ्नो कार्यकक्षमा जानुभयो। कार्यकक्षमा जाँदाखेरि एकजना अध्यक्ष मण्डलको सदस्यले उहाँको पछि पछि गएर चाहिँ तपाईँको एउटा सादा पेजमा टाइप गरेको बेहोरा, 4 बुन्दे बेहोरा लिएर त्यहाँ पुगे र त्यो सादा पेज थियो मैले यहाँलाई भन्दै गर्दा, र त्यसमा चाहिँ सिग्नेचर गर्नु पर्यो भनेर भन्यो। उहाँ चाहिँ नि आफ्नो कार्यकक्षमा किन जानुभएको थियो भन्दाखेरि माइनट बुक चाहिन्छ र त्यो हाम्रो छलफल अनुसारले निर्णय पुस्तिकामा त्यो लेख्नु पर्यो, त्यसपछि त्यो टाइप हुन्छ, लेटर हेड चाहियो, त्यसपछि सिग्नेचर गर्नुपर्ने अवस्था आउला भनेर उहाँले त्यो सोच्नु भएको थियो।
निर्णय पुस्तिकामा।
एकदम सहज ढङ्गले यो कुराले स्वीकार गर्नुभएको थियो। तर त्यो चाहिँ निर्णय लिएर आयो। त्यो निर्णय लिएर आउँदाखेरि तपाईँको एक नम्बर बुन्दामा चाहिँ के भनिदियो भने पार्टीलाई लोकतान्त्रिक चाहिँ वैकल्पिक शक्ति निर्माण गर्न, पार्टीमा अनुशासन कायम गर्न, पार्टीको महाधिवेशनको सुनिश्चितताको लागि भनेर यावत अभियोग चाहिँ लगाएको पहिलो बुन्दा थियो त्यो सादा पेजमा। मैले भन्दै गरौँ तपाईँलाई सादा पेजमा। र त्यो पहिल्यैदेखि चाहिँ तपाईँको टाइप गरेर ल्याएर एउटा नेताले गोजीमा राखेको थियो, खल्तीमा राखेको थियो। र त्यसपछि चाहिँ दोस्रो बुन्दा थियो कि निर्वाचन आयोगमा पार्टी दर्ता गर्ने ताका भन्दा चाहिँ पछि आएर जो साथीहरूलाई जुन पदीय जिम्मेवारीहरू दिएको छ त्यसलाई चाहिँ उल्टाउने भन्ने, खारेजी गर्ने भन्ने चाहिँ दोस्रो बुन्दा रहेछ त्यहाँनिर। महन्तजी जस्तो नेता जसले त्यो पढ्दै गर्दाखेरि उहाँसँग चाहिँ के चाहिँ तपाईँको बाटो हुन्छ भन्दा जो व्यक्तिले त्यो लिएर आएको थिए उहाँले उसैको कलम लिएर सिग्नेचर गरिदिनु भयो। किन उहाँले के भानुभयो भने म कस्ता साथीभाइको बिचमा रहेछु जसले आफैले गरेको निर्णयहरू, जसले चाहिँ यो एउटा चाहिँ तपाईँको राष्ट्रिय जनता पार्टी नेपाल यो देशको तेस्रो लार्जेस्ट पार्टी हो, यसमा चाहिँ तमाम सयौँ नेता कार्यकर्ताले रगत बनाएर चाहिँ बनाएको पार्टी हो र आज यो पार्टीको यो हविगत छ कि सादा पेजमा तपाईँको चाहिँ एउटा होटेलमा बसेर चाहिँ विज्ञप्ति टाइप गरिन्छ र त्यसमा महन्त ठाकुरजीको नाउँ उल्लेख गरिँदैन, उहाँको संयोजक भन्ने पद उल्लेख गरिँदैन र त्यो ल्याएर चाहिँ रेडिमेड हुन्छ ल यसमा सिग्नेचर धस्काउनुहोस् भनेर उहाँको अगाडि ल्याइयो। र उहाँलाई चाहिँ नि त्यो के भयो भन्दाखेरि म कहाँ रहेछु त, कस्ता साथीसँग मैले एक वर्ष 8 महिनादेखि चाहिँ मैले सहकार्य गर्दै थिएँ त, अनि उहाँले त्यो सिग्नेचर गरिदिनु भयो। र त्यो हाम्रो विधानको विपरीत छ। विधानको विपरीत के सन्दर्भमा छ भने हाम्रो विधानले भनेको छ परिच्छेदमा 4 मा चाहिँ उल्लेख छ तपाईँको सर्वसम्मतिले चाहिँ नै अध्यक्ष मण्डलको संयोजक चयन गर्ने भने त्यो 6 जनाको सदस्यको मण्डलीमा त एकजना महन्तजी आफै पनि हुनुहुन्छ र अर्को हाम्रो अध्यक्ष मण्डलको सदस्य आदरणीय अनिल कुमार झाजी, त्यसमा चाहिँ नि उहाँले नोट अफ डिसेन्ट लेख्नुभयो, मेरो यसमा विमति छ भनेर लेख्नुभयो र एउटा लाइन चाहिँ त्यहाँ काटिएको छ। तपाईँले मेरो पार्टीको विज्ञप्ति हेर्नुभयो भने माथिल्लोपट्टि अर्को कुनै लेटर हेडको चाहिँ त्यो टाउकै पार्ट चाहिँ काटेर त्यहाँ टालेको छ, तपाईँको ग्लु स्टिकले च्यातिएको छ, तल हातले चाहिँ तपाईँको महन्त ठाकुर संयोजक भन्ने उल्लेख ठाउँ त्यहाँ अभाव छ भने राष्ट्रिय जनता पार्टी नेपाल जसमाथि चाहिँ जसलाई वैकल्पिक शक्ति निर्माण गर्ने भनेर एक बुन्दामा अभियोग लगाएको छ, महन्त ठाकुर भएरै चाहिँ त्यो निर्माण नभएको हो नि त, महन्त ठाकुर संयोजक भएरै चाहिँ तपाईँको अनुशासन कायम नभएको हो नि त भने अभियोग हो नि त। त्यो अभियोग लगाउँदै गर्दाखेरि त्यो साथीहरूको करतुत हेर्दाखेरि तपाईँको त्यो राष्ट्रिय जनता पार्टी नेपालको अध्यक्ष मण्डलको चाहिँ नेताको हैसियतले त्यो शोभा दिन्छ, त्यो कृत्य काम गर्न चाहिँ शोभा दिन्छ। पार्टीको लेटर हेड एउटा चाहिँ तपाईँ हामीले चाहिँ खर्च गर्न नसक्ने अवस्था किन उत्पन्न भयो? 15 दिन अगाडि एउटा होटलमा बसेर चाहिँ तपाईँको त्यो विज्ञप्ति लेखेर लिएर आउने र महन्त ठाकुरजी जस्तो चाहिँ नेता जसको चाहिँ कद छ, जसको चाहिँ विश्वसनीयता छ, उहाँको चाहिँ तेजोबद्ध गर्ने उहाँको व्यक्तित्वको र त्यसरी चाहिँ त्यो जुन कुरा आएको छ त्यसमा चाहिँ हाम्रो आपत्ति छ।
अब यो तपाईँहरूको पुस्ताको आपत्ति रह्यो, स्वाभाविक रूपमा महाधिवेशनको मुखमा कुनै न कुनै रूपमा यसको प्रभाव त पर्ने नै भयो। यही हविगत राजपा नेपाल गठन हुँदै गर्दाखेरि देखि सुरु भएको दिन हो नि है। हृदय त्रिपाठी पार्टी अलिकति अपारदर्शी ढङ्गबाट चल्यो, प्रजातान्त्रिक भएन, एउटा आक्षेप लगाए उहाँहरूले है।
अनि एकदम सही सन्दर्भ यहाँले उठाउनु भएको छ। मैले के भनौँ भने जस्तै अहिलेको अवस्थामा भन्दैछु, त्यो दोस्रो नम्बर बुँदामा के भनेको छ भने निर्वाचन आयोगमा बुझाएको पदाधिकारी कार्य समिति केन्द्रीय कार्य समिति बाहेक अन्य साथीहरूले जुन जिम्मेवारी दिएको छ त्यो खारेजी गर्ने, त्यो चाहिँ बर्खास्तगी भयो भनेर उल्लेख गरेको छ। मैले तपाईँलाई भनौँ त्यो चाहिँ महाधिवेशन घोषणा भइसक्दा आदरणीय महन्त ठाकुरजीले बारम्बार भन्नुभयो यो अध्यक्ष मण्डलको सदस्यहरूलाई कि अब चाहिँ यसमा किन पदाधिकारी नियुक्ति गर्नु पर्यो, अलरेडी त्यहाँ 136 जनाभन्दा बढी पदाधिकारी छन्, अलरेडी 832 जनाको केन्द्रीय कार्य समिति छ, एकता गर्दाखेरि हामी 432 जना थियौँ, त्यसलाई 832 836 पुर्याइयो। र तपाईँको जहाँ जहाँ जाने नेताहरू 12 जिल्लाबाट चाहिँ महेन्द्र यादव राजेन्द्र महतो मिलेर तपाईँको सबभन्दा पहिले चाहिँ एकजना रामस्वरूप भन्नेलाई केन्द्रीय कार्य समितिमा ल्याउनु भयो। तपाईँको राजेन्द्रजी जानुभयो धनुषा, त्यहाँ चाहिँ दुईजनालाई सचिव नियुक्त गर्नुभयो, अरविन्द शाह भन्ने लगायतका साथीलाई गर्नुभयो, 20 जनाभन्दा बढीलाई केन्द्रीय सदस्यमा नियुक्ति गर्नुभयो। त्यसपछि तपाईँको सप्तरी जानुभयो, जयप्रकाश ठाकुरजीले नियुक्ति गर्नुभयो। भन्न खोजेको के हो भने उहाँहरू जहाँ जहाँ जाने कनिका छर्दै हिँड्ने र महन्त ठाकुरजी जसको 45 वर्ष 50 वर्ष नेपाली राजनीतिमा उहाँले काम गर्नुभएको छ, उहाँसँग जोडिएका साथीहरूको राजनीतिक कद छ, उहाँको उनीहरूको सङ्घर्षमा चाहिँ उनीहरूको चाहिँ योगदान छ, बलिदानी छ, जसको चाहिँ भिजिबिलिटी देशको लेभलमा छ, त्यो साथीभाइहरूलाई चाहिँ तेजोबद्ध गर्दै हिँड्ने र तपाईँको उनीहरूको चाहिँ मान मर्दन गर्दै हिँड्ने भन्ने किसिमको एउटा प्रवृत्ति चाहिँ त्यहाँ राष्ट्रिय जनता पार्टी नेपालमा देखियो। र त्यो देख्दाखेरि महन्त ठाकुरजीले पनि अब त्यो जिल्ला ब्यालेन्स गर्न सन्तुलित गर्नलाई उनीहरूको 20 जना नाम थियो भने महन्तजीको पनि 4 जना मान्छे त्यहाँ हटाएको होला र त्यसलाई चाहिँ तपाईँको नियुक्त गर्यो। मैले अब एउटा तपाईँलाई भनौँ कि यस्तो गैर राजनीतिक निर्णय गर्न पाइन्छ? एउटा संयोजकले गरेको निर्णयलाई फेरि उही संयोजकको चाहिँ सिग्नेचरले तपाईँ पल्टाउनुहुन्छ भने भोलि यो पार्टीमा को आउला? आज जो मान्छे संयोजक भएको छ उसले गरेको निर्णय उसैले फेरि पल्टाउनुपर्छ हामी दबाब दियौँ भने यो पार्टीमा नयाँ साथी आउने भए त।
यो पार्टी त अगाडि बढ्ने सक्ने कुनै सङ्केतहरू तपाईँहरूले देखाइराख्नु भएकै छैन नि।
यसको मैले भन्दैछु, यसमा विश्वसनीयता रह्यो त भने त यो पार्टीमा भरे कोही पनि आउँदैन। अर्को कुरा, जो साथीभाइले हामीले नियुक्त गरेका छौँ त्यो त कुनै न कुनै ढङ्गले यो छवटै पार्टीसँग आबद्ध भएको नेता कार्यकर्ताहरू हो, थोरै मात्रै अरू बाहिरबाट आउनुभएको छ हामी कहाँ भने त्यो साथीहरूले तपाईँले मान सम्मान गरेर माला लगाइदिएर खादा ओढाइदिएर तपाईँ मिठाई खाइसक्नुभयो। आज त्यो अध्यक्ष मण्डलमा बस्ने त्यो टाउकेहरूले तिमी आज महामन्त्री होइन, सहमहामन्त्री होइन, केन्द्रीय सदस्य होइन भनेर भन्यो भने त्यो मान्छेलाई उनीहरूले किन सम्मान गर्ने? त्यो मान्छेहरूको पछाडि उनीहरू किन लाग्ने? यी अध्यक्ष मण्डलका 6 जना टाउकेलाई चाहिँ हामीले चाहिँ गाथ गारथ बुझाएर चाहिँ टाउकोमा बोक्नुपर्ने के खाँचो छ? त्यसैले मैले यहाँलाई के भनौँ भने पार्टी गम्भीर मोडमा छ र जुन हृदय दिदीहरूको तपाईँले कुरा गर्नुभयो, महन्त ठाकुरजीले स्पेस छोड्दै जाने, महन्त ठाकुरजीले तराई मधेस लोकतान्त्रिक पार्टीसँग आबद्ध भएका, नेपाली काङ्ग्रेससँग आबद्ध भएका सबै नेता कार्यकर्ताहरूलाई तेजोबद्ध गर्दै जाने, स्थान छोड्दै जाने, अनि त्यो ठाउँमा चाहिँ तपाईँको एकल पार्टी, श्रीमती नाममा चलाएको पार्टी, यसका मान्छेहरूको चाहिँ रिलेटिभ्स, कजिन्स, ब्रदर्स, मामाको छोरा, काकाको छोरा, सम्धी, सारू भन्ने मान्छेले भर्ती गर्दै जाने र त्यतिन्जेल भर्ती गर्दै गयो, जतिन्जेल भर्ती गर्दै गयो महन्त ठाकुर धेरै राम्रो मान्छे। आज जब महन्त ठाकुरले स्टेप लियो, जुन चाहिँ हाम्रो असारमा भएको राजनीतिक समितिको बैठकले उहाँलाई माइन्डेड दिएको थियो कि अब यो अध्यक्ष मण्डल चाहिँ फलिफाप रहेन, यो असफल सिद्ध भइसक्यो, तपाईँहरूले काम गर्न सक्नु भएन, एउटा विधान समेत बनाउन सकेको छैन। अहिले पनि आएको विधान तपाईँको चाहिँ नि इन्स्टलमेन्टमा आएको छ, जिल्लासम्मको मात्रै कुरा त्यहाँ उल्लेख गरिएको छ, प्रदेश पनि प्रादेशिक लेभलको संरचनाको त्यहाँ परिकल्पनै गरिएको छैन, केन्द्रीय कार्य समितिको परिकल्पनै गरिएको छैन।
प्रदेश पनि गर्न सक्नु भएको छैन तपाईँहरूले, छैन।
र यसरी तपाईँको 1 वर्ष 8 महिना लगाइसकेर एउटा विधान बनाउन नसक्ने 6 जना चाहिँ टाउकोहरूको कुरा चाहिँ सधैँ मान्नुपर्ने अवस्था छ तपाईँको पार्टीमा। र तपाईँ कुन ढङ्गले चाहिँ पार्टी चाहिँ अगाडि बढाउन खोज्नुभएको छ? त्यसैले यो सबै सन्दर्भहरू हेर्दाखेरि चाहिँ तपाईँको समस्या के छ भने पार्टीले हामीले अगाडि लिएर जाने कि पार्टीले हामीले यथास्थितिमा त्यसलाई विघटन गर्नतिर लिएर जाने। त्यो असारको चाहिँ राजनीतिक समितिको निर्णयले उहाँलाई माइन्डेड दिएको थियो आदरणीय अध्यक्ष मण्डलको संयोजक महन्त ठाकुरजीलाई, पार्टीलाई एकल अध्यक्ष प्रणालीमा चलाउनुहोस् र तपाईँको चाहिँ सर्वसम्मतिले त्यो निर्णय भएको थियो। र आज आएर तपाईँ चाहिँ नि अहिले हामीले प्रधानमन्त्रीले अल्टिमेटम दिएको थियो छठसम्मको, आजैको मिति हो।
आजको मित हो,
हामीले सोध्नुपर्ने प्रधानमन्त्रीले तपाईँले दिएको अल्टिमेटमको के भयो, हामीले आज त्यो सोध्नुपर्ने हो। मेचीदेखि महाकाली तपाईँको चाहिँ यो सदस्यता वितरण अभियान चाहिँ एकदम द्रुत गतिमा बढेको छ, त्यसलाई हामीले एक्सिलरेट गर्नुपर्ने हो। महाधिवेशन गर्नलाई विधानको पूर्णताको आवश्यकता छ। महाधिवेशन गर्नलाई तपाईँको चाहिँ स्थान, ठाउँ, मिति सबै तोक्नु पर्यो। त्यतातिर ध्याउन्न छैन, त्यतातिर ध्याउन्न छैन।
पार्टी कब्जा गर्नु पर्यो।
अहिले चाहिँ के भएको छ भने जसरी भए पनि कृत्य शैलीमा शोभा दिन्छ। तपाईँ अध्यक्ष मण्डलको सदस्य भन्नुहुन्छ, राष्ट्रिय जनता पार्टी नेपाल देशको तेस्रो लार्जेस्ट पार्टी हो र त्यसका चाहिँ टाउको भनाउँदाहरू, त्यसका चाहिँ नेता भनाउँदाहरूको चाहिँ यो व्यवहार हामी जस्तो युवा साथीहरूले सही राख्नुपर्ने। यसैको लागि हामीले उहाँहरूलाई अध्यक्ष बनाएको, यसैको लागि उहाँहरूको सबै विगतको कर्तुतहरूलाई चाहिँ कुकृत्यलाई बिर्सेर चाहिँ हामीले नेता मानिदिनु पर्ने। आन्दोलन त जहिले पनि युवाले गरेको छ, आन्दोलन जहिले पनि मधेसको जनताले गरेको छ। र 64 सालको मधेस आन्दोलन हुँदाखेरि जसरी मधेसी जनताले शक्ति दिएको थियो, त्यो शक्तिलाई तपाईँको मण्डीमा बजारमा गएर चाहिँ लिलाम गर्ने नेताहरू, पटक पटक मन्त्री हुनलाई तत्कालीन पार्टीले तोडफोड गर्ने नेताहरू, काठमाडौँमा चार चारवटा चाहिँ घर किन्ने नेताहरू, सयौँ रोपनी जग्गा चाहिँ अरज्ने नेताहरूलाई चाहिँ हामीले नुन सुन पानीले छर्किदियौँ, ल भइगयो यो सुध्रेला भनेर। तर अवस्था त त्यस्तो छैन। आज पनि तपाईँ देख्न सक्नुहुन्छ पार्टीको अवस्था। जब महन्त ठाकुर जस्तो मान्छे नेताले, अग्रजले हुन्छ बन्नुहोस्, किन उहाँ मानेरै आएको भने त सहज ढङ्गले त्यो लिनु पर्यो नि, अभियोग लगाउने।
अब यहाँनिर जस्तो तपाईँहरूको पार्टीमा अहिले देखिराखेको समस्या चाहिँ कता कता हुन त 46 सालको राजनीतिक परिवर्तन पछाडिको तराई मधेसको आन्दोलनलाई हेर्ने हो भने गजेन्द्र नारायण सिंह हाम्रो पुस्ताले बुझ्ने है, त्योभन्दा अगाडिको पुस्ता के थियो, कसरी चलेको थियो तराई मधेसको आन्दोलन छोडिदिउँ। गजेन्द्र नारायण सिंहले पार्टी स्थापना गरेर त्यो ढङ्गबाट तत्कालीन संसदवादी राजनीतिक पार्टीहरूसँग सङ्घर्ष गर्दै स्थापित हुँदै सत्तामा जाँदै सडकमा जाँदै जुन ढङ्गबाट स्थापित गर्नुभएको थियो, बिचमा आएर 8-10वटा सद्भावना पार्टीहरू जोइन भयो। त्यहाँनिर गजेन्द्र नारायण सिंहको निधन भयो, आनन्द देवी सिंहलाई कोठामा लगाएर बन्धक बनाएर ल्याप्चे लगाएर पार्टी आनन्द देवीको नाममा छ है भनेर पुच्छर राखेर पनि चलाइयो तराई मधेसको राजनीति। अहिले नजिक नजिक तपाईँहरू त्यही शैलीमा पुग्नुभयो है, स्वीकार्नुपर्छ है तितो सत्य।
यो दुःखद अवस्था छ, हेर्नुहोस्, यो सत्य हो, दुःखद अवस्था छ। हेर्नुहोस्, यो पार्टी तोडफोड गर्ने, लेटर हेड बेच्ने, तपाईँको चाहिँ त्यो पार्टीको चाहिँ सिम्बोल बेच्ने, यो सबै काममा विद्यावारिधि हासिल गरेका साथीहरू अहिले हामीसँग हुनुहुन्छ। यसमा महन्त ठाकुरजी असक्षम हुनुहुन्छ। महन्त ठाकुरजीबाट यो कामहरू हुँदैन। महन्त ठाकुरजीले यो काम गर्न सक्नुहुन्न। मैले तपाईँलाई एउटा कुरा निवेदन गरौँ, जसरी तपाईँको गजेन्द्र नारायण सिंहजीको चाहिँ नि र उहाँको धर्मपत्नी उहाँको चाहिँ नि त्यो शरीरको मासुलाई लुछेर जसरी चाहिँ तपाईँको एउटा सिनोमा कसरी गिद्धले चिलले चाहिँ ठुङ्गेर लुचिराखेको हुन्छ, त्यसरी लुछेर गरेको राजनीति पात्रहरू हामीसँग हुनुहुन्छ। र म तपाईँलाई भनौँ, कृष्णप्रसाद भट्टराईलाई चाहिँ अपमान गर्ने पात्रहरू अहिले नेपाली राजनीतिमा विद्यमान हुनुहुन्छ। गणेशमान सिंहलाई अपमान गर्ने चाहिँ राजनीतिक पात्रहरू हाम्रो देशमा अहिले विद्यमान हुनुहुन्छ। म तपाईँलाई भनौँ कि चाहे त्यो गजेन्द्र नारायण सिंह होस्, चाहे त्यो गणेशमान सिंह होस्, चाहे कृष्णप्रसाद भट्टराई होस्, चाहे तपाईँको मनमोहन अधिकारी होस्, उहाँहरूको कद मरेर जाँदाखेरि पनि दिनहुँ सगरमाथाको डबल ट्रिपल उचाइमा बढ्दैछ। तर त्यो पात्रहरूलाई जसले तपाईँको चाहिँ लुछेर चाहिँ अभियोग लगाएर चाहिँ खाने काम गरे, ती पात्रहरूले जुत्ता फुकालेर तपाईँको अगरबत्ती देखाएर नतमस्तक भएर ढोग्नुपर्ने अवस्था छ। त्यसैले आज महन्त ठाकुरजीले जुन प्रकारको चाहिँ वातावरण चाहिँ यहाँ साथीहरूले निर्माण गर्दै हुनुहुन्छ, यो कृत्य गर्ने, यो चाहिँ तपाईँको त्यो त्यही पुनरावृत्ति हो, सद्भावनाकै पुनरावृत्ति हो। र पार्टीको लेटर हेड बेच्ने संस्कार नभएको मान्छेले यत्रो ठुलो पार्टी अफिस छ हाम्रो, तपाईँको विज्ञप्ति निस्केन, तपाईँको अध्यक्ष मण्डलको संयोजक 1 वर्ष 8 महिना परिवर्तन भएन भने एक दिनपछि परिवर्तन हुँदाखेरि के हुन्थ्यो? महन्त ठाकुरजीले म यो छोड्दिनँ भन्नुभएको त होइन, उहाँले त छोड्छु भनेकै हो।
भनेपछि अब समग्रतामा बुद्ध पार्टी महाधिवेशन हुन्छ, एकता महाधिवेशन कि पार्टी विघटन हुन्छ?
अब यो सबै कुरालाई मैले यहाँ होइन, मैले तपाईँलाई के भनौँ भने अहिले हाम्रो एउटा मात्रै भनाइ छ, एक वर्ष, विगत 1 वर्ष 8 महिनाको जे जति क्रियाकलाप भएको छ राष्ट्रिय जनता पार्टी नेपालको, त्यसको दोषी सबै 6 जना अध्यक्षहरू बराबरी हुनुहुन्छ।
अब
किन भन्दाखेरि हाम्रो विधानले सर्वसम्मतिले मात्रै निर्णय गर्न पाउँछ भनेको छ, सामूहिक सर्वसम्मति।
सामूहिक नेतृत्वमा चल्नुभयो तपाईँहरू।
त्यसैले त्यो महन्त ठाकुरजीले जुन अभियोग लगाउने कार्य गर्नुभएको छ अन्य सदस्यहरूले अध्यक्ष मण्डलको, त्यो उहाँहरूको बठ्याइ चल्नेवाला छैन। पार्टीको जुन दशा दुर्दशा राम्रो नराम्रो जे छ त्यसको इक्वल बराबरीको साझेदार यो 6 जना हुनुहुन्छ र उहाँहरूको अब यो किसिमको क्रियाकलाप चाहिँ स्वीकार्य हुँदैन। र अहिले जुन किसिमको चाहिँ राणाको मचाइएको छ त्यसको चाहिँ करेक्सन हुनु पर्यो। जो साथीहरूले यो काम गर्नुभएको छ उहाँहरूले यो करेक्सन गरेर चाहिँ महाभियोग तपाईँ अभियोग लगाउने महन्त ठाकुरलाई, किन भन्दाखेरि त्यो मान्छेको महन्त ठाकुरजीको एउटै कमजोरी छ तपाईँको,
सार्वजनिक रूपमा सञ्चार माध्यममा बोलिराखेका छन् बाबा,
मैले भने त महन्त ठाकुरजीको एउटै कमजोरी छ, त्यो कमजोरी के हो भने नि तपाईँको उहाँसँग अद्भुत सहन शक्ति छ। तर सबै महन्त ठाकुर हुन सक्दैन। जो साथीभाइहरूको सहनशक्ति कम थियो उहाँहरू सुरुमै छोडेर जानुभयो। जुन आदरणीय नेताहरूको नाम तपाईँले लिनुभयो, चाहे त्यो हृदय त्रिपाठी होस्, चाहे ब्रजेश गुप्ता होस्, चाहे त्यो कमलेश्वर पुरी होस्, चाहे ईश्वर दयाल मिश्र होस्, चाहे तपाईँको जङ्गीलाल राई यादव होस्, आफ्नै पार्टीमा जङ्गीलाल राई यादवलाई हराउने काम चाहिँ महेन्द्र यादवले गरेको थियो तत्कालीन तराई मधेस लोकतान्त्रिक पार्टी हुँदाखेरि। सो मैले तपाईँलाई के भन्दैछु भने महन्त ठाकुरजीको यो अद्भुत सहनशक्तिको कारण हाम्रा नेताहरू र मधेसका थुप्रै आन्दोलनकारी साथीहरू जसको एउटा इतिहास थियो राजनीतिमा आज तेजोबद्ध हुने अवस्था छ। त्यसैले अब यो चल्नेवाला छैन, यो करेक्सन गरेर आउनु पर्यो। पार्टीको विधान विपरीत भएको निर्णयलाई चाहिँ करेक्सन गर्नुहोस्, अभियोग लगाएको विज्ञप्ति कृत्य गरे भनेर चाहिँ पार्टी फोरममा त्यो क्षमा माग्नु पर्यो र मात्रै तपाईँको पार्टी अगाडि बढ्न सक्छ। र यहाँले जुन सार्वजनिक चाहिँ त्यो दोषारोपणको कुरा गर्नुभयो, महेन्द्र यादवजीले निम्न स्तरको भाषा शब्दावली प्रयोग गरेर महन्त ठाकुरजीलाई गाली गर्नुभएको छ। उहाँले शोभा दिन्छ सार्वजनिक सञ्चारमा?
रेकर्ड छ, सार्वजनिक सञ्चार माध्यममा रेकर्ड छ।
मान्छेले लाज लाग्छ। एउटा गाउँको तल्लो तपाईँको वार्ड स्तरको नेता त के, त्यो गाउँको मान्छेले समेत एउटा अनपढ मान्छेले पनि यस्तो कुरो बोल्दैन, उहाँलाई लाज लाग्दैन? त्यसैको लागि हामीले उहाँलाई अध्यक्ष मण्डलको सदस्य बनायौँ। महेन्द्र यादव कति ठुलो नेता हो भन्ने मलाई थाहा छैन, मधेसी जनतालाई थाहा छैन। तत्कालीन तराई मधेस लोकतान्त्रिक पार्टीमा हुँदाखेरि महन्त ठाकुरले उहाँलाई महामन्त्री बनाउनु भयो, महन्त ठाकुरले उहाँलाई सांसद बनाउनु भयो, समानुपातिकमा याद गर्नुहोला, महन्त ठाकुरले उहाँलाई मन्त्री बनाउनु भयो, महन्त ठाकुरले उहाँको छोरालाई एमडी पढाए। आज त्यो मान्छेले चाहिँ महन्त ठाकुरले जातिवादको आरोप लगाउनुहुन्छ, यो शोभा दिन्छ?
तर यही जातिवादको कुरा गर्ने दुईटा धार है, तत्कालीन सद्भावना पार्टीको दुईटा धार अहिले एउटै धारमा आएर मिल्यो फेरि।
मैले भन्दैछु तपाईँलाई, यो महेन्द्रजीले जुन आपत्तिजनक घृणित जति निन्दा गरे कम हुन्छ जुन शब्दावली प्रयोग गर्नुभएको छ आदरणीय संयोजक महन्त ठाकुरजीप्रति, मधेसको सर्वमान्य नेताप्रति, यो देशको चाहिँ लोकतान्त्रिक आन्दोलनको सबभन्दा अग्रज योद्धाप्रति उहाँले क्षमा याचना माग्नुपर्छ र क्षमा याचना माग्नु भएन भने पार्टीले कारवाही गरेर उहाँले निकाल्छ पार्टीबाट। हाम्रो माग यो हो र यो नहुन्जेल चाहिँ राष्ट्रिय जनता पार्टी नेपाल अगाडि बढ्दैन। जहाँसम्म तपाईँले भन्नुभयो, उहाँले तत्कालीन तराई मधेस लोकतान्त्रिक पार्टी हुँदाखेरि रामचन्द्र कुशवाहाले अन्याय भयो भनेर उहाँले भन्नुभयो, उद्घोष गर्नुभयो, पार्टी फुटालेर जानुभयो। तर जब न्याय दिने ठाउँमा उहाँ आफै न्यायाधीश भएर बस्नुभयो, अवसर आयो, उहाँ आफै मन्त्री बन्नुभयो। रामचन्द्र कुशवाहा आज कहाँ छ नेपालको राजनीतिमा? रामचन्द्र कुशवाहा सिधिए। त्यसैले आज महेन्द्र यादवको चाहिँ तपाईँको चाहिँ त्यो के भन्छ बहकाउमा जो साथीभाइहरू अगाडि बढ्नु भएको छ उहाँलाई पनि चेत खुलोस्, तपाईँको हविगत पनि कतै रामचन्द्र कुशवाहा जस्तै नहोस्। जहिलेदेखि हामीले राष्ट्रिय जनता पार्टी नेपाल निर्माण गऱ्यौँ, महेन्द्र यादवको चाहिँ क्रियाकलाप संदिग्ध छ। त्यो राजपा बनाउन आएको छ कि राजपालाई चाहिँ भाँड भैलो मचाएर रनाको मचाउन आएको छ। हरेक ठाउँमा चाहिँ तपाईँको चाहिँ उसले जहाँ पनि उहाँले समस्या क्रिएट गर्नुभएको छ, उहाँले अरूलाई जातिवादी भन्नुहुन्छ। मैले तपाईँलाई भन्न चाहौँ, राष्ट्रिय जनता पार्टी नेपाल तपाईँको मोर्चा जस्तो चल्छ तपाईँको, र यो मोर्चा जस्तो उसमा भागबन्डा हुन्छ हरेक पदको। उहाँले ठुलो अवसर पाउनुभयो, तीनवटा आफै हुनुहुन्छ, अर्कोलाई चाहिँ राष्ट्रिय सभामा लिएर जानुभयो, स्वजातिले लिएर जानुभयो, अर्को ठाउँमा तपाईँको चाहिँ प्रदेश सभामा मन्त्री बनाउनु भयो, स्वजातिले मन्त्री बनाउनु भयो। मैले तपाईँलाई भनौँ, महन्त ठाकुरले कसलाई बनाए?
जातीयताको कुरा भयो।
जातीयता कुरा मैले भन्दैछु, महन्त ठाकुरले कसलाई बनाए यो पनि सुन्नुहोस्।
अब जस्तो
महन्त ठाकुरले जितेन्द्र सोनललाई बनाए, महन्त ठाकुरले सुरेश मण्डललाई बनाए, महन्त ठाकुरले चन्दा चौधरीलाई बनाए, महन्त ठाकुरले तपाईँको दलित त्यो दुलारी देवी खङलाई बनाए, महन्त ठाकुरले शहीदको आमालाई बनाए। भने काम जति सबै चाहिँ महन्त ठाकुरको चाहिँ खातामा जम्मा हुने, उसको कोटाबाट जाने, अनि यिनीहरू चाहिँ टपक्क नाम टिपेर लिएर आउने। अहिले त्यो साथीहरूको नाम भन्न चाहन्न, उहाँहरू आदरणीय नेता हुनुहुन्छ, उहाँहरूको दोष होइन। पुँजी बजारमा गएर 1 करोडदेखि लिएर 8 करोडमा चाहिँ पद बेच्ने, आवश्यक परे त्यो नामसहित तपाईँहरूलाई हामीले प्रस्तुत गर्छौँ। राष्ट्रिय जनता पार्टी नेपालमा कति अवसर आयो, चाहे त्यो स्थानीय चुनावको टिकटदेखि होस्, चाहे प्रदेश र सङ्घको टिकटसम्म होस्, र तपाईँको जति प्रधानमन्त्रीदेखि के भन्छ मन्त्रीदेखि लिएर तपाईँको नियुक्तिहरू होस्, डाटा लिएर बसौँ। महन्त ठाकुरले कसलाई नियुक्ति गरे र के प्रक्रियाबाट नियुक्ति गरे भन्ने हेरौँ, र यी बाँकी साथीहरूले कसरी गर्नुभएको छ त्यो हेरौँ। दुधको दुध पानीको पानी निस्किन्छ। र यस्तै अवस्था रहे हामीले यो सबै कुरो खोलेर चाहिँ ल्याउँछौँ जनताको माझमा। किन भन्दाखेरि उहाँहरूको मानसिकता चाहिँ कुत्सित देखिन्छ कि तपाईँ चाहिँ घरको मूल मान्छे जसले चाहिँ कमाएर आर्जन गरेर ल्याएको छ, यो धन्य महन्त ठाकुर हो, उहाँको अनुहार देखाएर यिनीहरू चाहिँ तपाईँको आज जुन यो सांसद बन्दै हिँडेको छ नि लोगो लगाएर, त्यो महन्त ठाकुरको कारणले गर्दाखेरि हो, तराई मधेस लोकतान्त्रिक पार्टीका चाहिँ योद्धाहरूको कारणले गर्दाखेरि हो, मधेसी शहीदको कारणले गर्दाखेरि।
अब यो तराई मधेसका आन्दोलनका कुरा, एजेन्डाका कुरा, शहीदका कुरा, बन्दी बनेकाहरूका कुरा, घाइतेका कुरा, त्यस्तै तपाईँको सरकारलाई दिएको समर्थन फिर्ता लिने कुरा, महाधिवेशनका कुरा, यी सबै ओझेलमा परे, अब केही पनि हुँदैन।
अब यो त हाम्रो होइन, के पनि किन हुँदैन, यो सबै कुरो हुन्छ र यसको अगुवाई महन्त ठाकुरजीले गर्नुहुन्छ। र त्यो राष्ट्रिय जनता पार्टी नेपालमा रहेका विगतमा जुनसुकै पार्टीसँग आबद्धता किन नहोस्, त्यो 6वटा पार्टीमध्ये जो आन्दोलनकारी साथी छन्, जो इमान्दार छन्, जो नैतिकवान छन्, जो राजनीतिको मुद्दालाई बोकेर काँधमा बोकेर अगाडि हिँड्न चाहन्छन्, जसलाई मधेसी जनतासँग चाहिँ प्रेम छ, जसले आदिवासी जनजाति पिछडिएको मान्छेलाई अधिकार सम्पन्न बनाउनु छ, त्यो सारा साथी एकत्रित हुन्छ र महन्त ठाकुरजीको अगुवाईमा चाहिँ हामीले यो अभियान लिएर जान्छौँ। तर मैले तपाईँलाई एउटा कुरा भनौँ, आज यो किन बन्द यस्तो कार्य भयो भन्दाखेरि त्यसको दुईवटा मात्रै कारण छ। एउटा कारण मेचीदेखि महाकाली हाम्रो असारमा बसेको राजनीतिक शक्ति राजनीतिक समितिको बैठकले जुन निर्णय गर्यो, त्यसपछि महन्त ठाकुरजी अलिक कडा हुनुभयो। महन्त ठाकुरजीले आन्दोलनकारी साथीहरूलाई चाहिँ बढावा दिनुपर्छ भनेर निर्णय लिन थाल्नुभयो, फटाफट निर्णय लिनुभयो। जसमाथि मुद्दा छ, जसले सङ्घर्ष गरेर आएको छ, जसले विद्यार्थीको अगुवाई गर्यो, जसले दलितको अगुवाई गर्यो, त्यो साथीहरूलाई जब उहाँले पदमा लिएर जान थाल्नुभयो, अनि यिनीहरू जुन अहिले साथीहरू घुम्नुभयो मेचीदेखि महाकाली, अध्यक्ष मण्डल खारिज हुन्छ भन्ने जब उहाँहरूलाई लाग्यो, धेरै साथीले के भयो भने म त यहाँ असुरक्षित छैन भन्ने डरका कारण चाहिँ तपाईँको उहाँहरूले यो काम गर्नुभएको छ। अर्कोतिर मधेस आन्दोलनको मुद्दाहरूको सम्बोधन नहुन्जेलसम्म सत्ताभत्ताको राजनीति हामी गर्दैनौँ भनेर चाहिँ महन्त ठाकुरको जुन चट्टानी तपाईँको चाहिँ अडान कायम छ, त्यो चट्टानी अडानको कारणले गर्दाखेरि पनि उहाँहरूले यो निर्णय गर्नुभएको छ। र हामीले शङ्का संशय के छ भने कतै यहाँ उहाँहरूको यो निर्णय सत्ता आरोहणको लागि त होइन। जसरी 64 सालमा शहीदहरूको रगत बेचेर तपाईँको घर बनाए नेताहरूले काठमाडौँमा, आज उहाँहरूले गरेको यो निर्णय कतै फेरि फेरि तेस्रो आन्दोलनको लिलामी त होइन। झलनाथ खनालजी प्रधानमन्त्री हुँदाखेरि यही महेन्द्र यादवले तराई मधेस लोकतान्त्रिक पार्टी फुटालेका थिए। आज केपी ओलीजी हुनुहुन्छ प्रधानमन्त्री, उहाँलाई हामीले जवाफ दिनुपर्नेछ उहाँलाई दिएको अल्टिमेटमको। आज 81 किन महेन्द्र यादव चाहिँ तपाईँको मिडियामा गएर यसरी बोल्नुहुन्छ? उहाँ लाग्छ कसैको उहाँ कारिन्दा हो, श्रमिक हो, मालिकले भनेको यति बोलेर आइजा, त्यसपछि तिमीलाई स्याबस दिन्छु, रिवार्ड दिन्छु, झोला तयार छ भने जस्तो गरिकन भाषा शैली प्रयोग गर्नुभएको छ। त्यसैको लागि हामीले उहाँलाई अध्यक्ष बनाएको हो।
अब जस्तो समग्रतामा अन्त्य अन्त्यमा आउँदाखेरि तपाईँहरूको यो पार्टी रहन्छ कि रहँदैन अथवा यी नेताहरू विभाजित भएर पहिलाको अवस्थामा जानुपर्ने हो, अबको विकल्प के त?
एउटा कुरा त के बुझ्नुहोस्, राष्ट्रिय जनता पार्टी नेपाल प्रचुर सम्भावना भएको पार्टी हो।
संक्षेपमा।
सबै युवा साथीहरूलाई सबैलाई थाहा छ यहाँ के भइराखेको छ। मैले यहाँ बोलेँ, कतिले चाहिँ नि पसलमा बोल्नु भएको छ, कतिले पार्टी अफिसमा बोल्नु भएको छ, कति घरमा चाहिँ बोलिराख्नु भएको छ, कति सडकमा बोलिराख्नु भएको छ। मेचीदेखि महाकाली हिमाल पहाडमा पिछडिएका सबै नागरिकले मलाई सुनिराख्नु भएको छ र पार्टीको कार्यकर्ताहरूले सुनिराख्नु भएको छ। पार्टी जोगाउने हो भने यी अध्यक्ष मण्डलका साथीहरूमाथि अङ्कुश लगाउनु पर्छ। यो पार्टीमा अहिले 6 जना बाहेक सातौँको मूल्य मान्यता छैन। यो 6 जनाले जे भन्यो त्यही हुन्छ। आज दिउँसै 12 बजे राति भयो भनेपछि हामीले मान्नुपर्ने? कृत्य गर्नलाई हामीले पठाएको हो। पार्टीको चाहिँ इमेज बेच्ने, साख बेच्ने, यसको लागि हामी सही दिनुपर्ने, यसको लागि चाहिँ हामी जेल जानुपर्ने, यसको लागि हामीले मुद्दा खेप्नुपर्ने, यसको लागि चाहिँ हामीले आन्दोलन गर्नुपर्ने। त्यसैले यो साथीहरूसँग मेरो अपिल पनि हो, आग्रह पनि हो, आफ्नो घरमा आगो लागेको छ, बाल्टीमा पानी लिएर आउनुहोस्, यसलाई चाहिँ तपाईँ निभाउनुहोस्। र राजपाको जुन ठुलो समस्या छ यो अध्यक्ष मण्डल र यो अध्यक्ष मण्डलका साथीहरू, उहाँहरूको गलत करतुतको चाहिँ छेउमा चाहिँ नउभ्नुहोस्। र सम्पूर्ण आन्दोलनकारी साथीहरू, सम्पूर्ण तपाईँको नेता कार्यकर्ता इमान्दार साथीहरू चाहिँ नि यो सानो सानो लोभमा हामी अगाडि बढ्नु भएन। र पार्टीले जोगाउनलाई यो जुन गैर राजनीतिक अभ्यास अहिले सुरुवात गरिएको छ यसलाई करेक्सन गरौँ। र यो करेक्सन गरेर या त महेन्द्र यादवजीले मबाट गल्ती भयो भनेर क्षमा माग्नु पर्यो, होइन भने उहाँलाई कारवाही गर्नुपर्छ। पार्टी आधा शुद्धिकरण त्यही दिन हुन्छ र त्यसपछि हामी अगाडि बढ्छौँ।
पार्टी विघटन हुँदैन
पार्टी निश्चित रूपले विघटन हुँदैन। पार्टीको नेता महन्त ठाकुरजी हो र उहाँको चेहरा, उहाँको अनुहार, उहाँको चाहिँ निष्ठा, उहाँको त्याग, उहाँको बलिदानी र उहाँको चाहिँ योगदानको कारणले गर्दाखेरि मधेसी जनताले यति भोट दिएको छन्। आज तपाईँको विगतको 70को निर्वाचनमा जसले आफ्नो क्षेत्रमा घुम्न नसक्ने, जसको जमानत जफत भएको थियो, त्यसले आज 30,000 मत ल्याएको छ। त्यो अध्यक्ष मण्डलको सदस्य हो। अध्यक्ष मण्डलको सदस्य हुँदैमा महन्त ठाकुरको बराबरीमा भए भनेर भ्रम पाल्ने साथीहरूलाई हामीले झकझकाउनु पर्छ। यो सत्य होइन। तपाईँभन्दा थुप्रै इतिहास भएका ठुलो राजनीतिक चाहिँ कद भएका मान्छेहरू आज तपाईँको उपाध्यक्ष, तपाईँको महामन्त्री, तपाईँको सहमहामन्त्री सिँढीमा बसेर हामीले हेर्नुपर्ने के निर्णय हुँदैछ भनेर। अध्यक्ष मण्डलको सदस्य भन्ने आफूलाई त्यसपछि पार्टीभित्र एउटा इमान्दार नेता कार्यकर्तालाई चाहिँ तपाईँको त्यो बन्देजको राजनीति गर्ने, निषेधको राजनीति गर्ने,
भनेपछि लगभग समय सकिएको छ। अन्त्यमा महाधिवेशन पनि हुन्छ, पार्टी विघटन हुँदैन, सरकारलाई दिएको समर्थन फिर्ता लिने सन्दर्भमा समय लाग्छ।
सबै कुरो हुन्छ। हामीले अल्टिमेटम दिन्छौँ, मेचीदेखि महाकाली हामीले अभियान चलाउँछौँ र आन्दोलनकारी साथीहरू तमाम एक ठाउँमा आउँछौँ, पार्टी जोगाउँछौँ हामी।
हुन्छ हुन्छ, समय र संवादको लागि धन्यवाद।
धन्यवाद।
दर्शकबिन, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले राजपा नेपालभित्र पछिल्लो समयमा पार्टीको एकता महाधिवेशन आउँदै गर्दा पार्टीका अध्यक्ष मण्डलभित्रका सदस्यहरूका बीचमा जुन ढङ्गबाट पार्टी कब्जा गर्ने एउटा होड चलेको छ, भनिएको छ, किर्ते गरिएको छ, त्यहाँ पार्टी चल्नको लागि महाधिवेशन प्रभावित पार्नका लागि त्यहाँ नक्कली कागजमा सही गराइएको छ, अनावश्यक आक्षेपहरू लगाइएको छ र यो सँगसँगै तल्लो तहसम्म यसको प्रभाव परिराखेको छ। यसले कतै पार्टी विघटन हुने हो कि सरकारले दिएको समर्थन फिर्ता लिएर सङ्घर्षको मैदानमा जाने भन्दै गर्दा राजपा आफै रहने कि नरहने लगायतका प्रश्न उब्जिराखेको सन्दर्भमा डाक्टर सुरेन्द्र कुमार झा राजपा नेपालका नेता पनि हुनुहुन्छ, उहाँसँग संवाद गरौँ। राजपा नेपालभित्रको अहिलेको पछिल्लो समस्या के हो? समय अनि संवादका लागि डाक्टर झालाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।